अनि हार्दिक स्वागत गर्दछु नयाँ दिन नयाँ भिडियोमा। साथीहरू, आज भने हामी कतारको सनैया स्थित प्लाजा महलमा आइसकेका छौँ। ग्रान्ड महल यहाँ व्यस्त छ। आज फ्राइडे, छुट्टिको दिन। यहाँ हाम्रो संसारा रेस्टुरेन्टमा एउटा प्रोग्राम रहेको छ, त्यो कार्यक्रममा हामी देखाउनेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो यहाँको माहौल यस्तो रहेको छ र यहाँ हुनुहुन्छ पर्वतबाट मोहन भाइ चाहिँ हुनुहुन्छ र साथमा म पनि छु। र यहाँको ट्याक्सीहरू यस्तो छ, माहौलहरू यस्तो छ। सारा साथीहरू हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ बस्तीहरू सारा यस्तो रहेको छ यहाँको माहौल। र चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँको पब्लिकेसन आजको ह्याप्पी होलिडे, फ्राइडे अथवा पब्लिक होलिडेको दिनमा यहाँ चाहिँ सबैको भेटघाट गर्ने प्रोग्राम यहाँ रहने गर्दछ। साथीहरू, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला है त। आज भने कतारको सनैया स्थित प्लाजा महलको संसारा रेस्टुरेन्टमा, नेपाली रेस्टुरेन्टमा यहाँ प्रोग्राम चलिरहेको छ।
हुन म विनम्र अनुरोध गर्दछु।
र यहाँनिरको दृश्य मैले आजको चाहिँ प्रोग्राममा देखाउँदैछु।
लोकदोहोरी गायक टेकबहादुर विश्वकर्माज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
र यसरी यहाँ चाहिँ उपस्थितिहरू रहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ उपस्थिति। यो एउटा संस्थाको प्रोग्राम रहेको छ। अब नामाङ्कन त्यो ब्यानर खोलेपछि मात्रै थाहा हुनेछ र चाहिँ तपाईँहरूले अन्त्यसम्म हेर्दै गर्नुहोला। यहाँ अतिथि सिट ग्रहण गराइँदैछ र अतिथिलाई ब्याज र सम्मान प्रोग्राम चलिराखेको छ।
कृपया ताली बजाइदिनु होला। यसै गरी लोकदोहोरी गायिका तारा विशीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
र हेर्न सक्नुहुन्छ यहाँ प्रोग्राम यसरी चलिराखेको छ। उहाँ गायिका हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ अतिथिको सिट आरक्षण गर्नको लागि लिइएको छ।
यसै गरी नृत्य कलाकार जमुना विशीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
यस्तै गरेर नृत्यतर्फको नृत्य विधाको हुनुहुँदो रहेछ, उहाँलाई पनि आसन ग्रहणको प्रोग्राम यहाँ राखिएको छ रहेछ र welcome गरिएको छ।
यसै गरी नृत्य कलाकार गङ्गा विशीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
यसै गरेर यहाँनिर नृत्य विधाको अर्को कलाकार हुनुहुँदो रहेछ, उहाँलाई पनि आसन ग्रहण गराइएको छ।
नृत्य कलाकार, मोडल तथा आजको कार्यक्रमलाई स्पोन्सर गर्नुहुने स्मृति गार्मेन्ट्स ट्रेडिङ र थापा बिल्डिङ मेन्टेनेन्स सर्भिस कम्पनीका म्यानेजिङ डाइरेक्टर स्मृति थापाज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
र यहाँको उपस्थिति तपाईँहरूले हेर्न सक्नुहुन्छ र यसरी रहेको छ। र उहाँ पनि कलाकार हुनुहुँदो रहेछ। सबैजना अतिथि
लोकदोहोरी गायक श्री झोकेन्द्र बुढा र खड्का थोकीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
जुनहरू अगाडि बस्नुभएको छ भने र सञ्चालकज्यूले प्रोग्रामलाई सञ्चालन गरिराख्नु भएको छ। पत्रकारज्यू अथवा क्यामेराम्यान फोटो सेसन फोटो लिइराख्नु भएको छ। हेर्दै गर्नुहोला साथीहरू।
अतिथिको आसन ग्रहण गरिदिनु
प्रोग्राम स्टार्ट भएको छ।
कृपया ताली बजाइदिनु होला जमर्के।
पानसमा बत्ती बालेर प्रोग्राम स्टार्ट भएको छ। प्रमुख अतिथिज्यूले पानसमा बत्ती बाल्नु भएको छ त्यतिखेरको बसाइमा र क्यामेराम्यानले फोटो लिइराख्नु भएको छ भने यतातिर सबैजना उपस्थिति महानुभावहरू बसिराख्नु भएको छ। र यो सँगसँगै ब्यानर उद्घाटन पनि चलिरहेको छ।
ब्यानर अनावरण गरेर उद्घाटन गरिदिनु हुन सबै अतिथिज्यूहरूलाई हार्दिक अनुरोध र कृपया ताली बजाइदिनु होला सबैले।
ब्यानर चाहिँ अनावरण प्रोग्राम चलिरहेको छ। र यो संस्थाको नाम रहेछ एक देश सात प्रदेश सद्भाव राखौँ सास रहन्जेल नमस्ते साथीभाइ मैत्री संस्था कतार भन्ने चाहिँ नाम राखिएको रहेछ। र दोस्रो अधिवेशन एवं सांस्कृतिक प्रोग्राम रहेको रहेछ।
एक देश सात प्रदेश सद्भाव राखौँ सास रहन्जेल।
र
नमस्ते साथीभाइ, मैत्री संस्था कतार दोस्रो अधिवेशन एवं विविध सांस्कृतिक कार्यक्रम 2026 आज यो उद्घाटन भएको घोषणा गर्दछु।
मुख्य प्रमुख अतिथिले भनिराख्नु भएको छ। ताली यसरी चाहिँ ताली बजेको छ। के हेर्दै गर्नुहोला।
धन्यवाद। यसै गरी कृष्ण सेन्चुरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। हाम्रो कार्य समितिका सदस्य श्री
दिदीहरू दिदीबहिनीहरू, म सागर सुनारको नमस्कार। म यस संस्थाको कोषाध्यक्षको हैसियतले आर्थिक वर्ष 2025 डिसेम्बरसम्मको हिसाब किताब तथा बाँकी रकम विवरण प्रस्तुत गर्न चाहन्छु। हिसाब किताबको लेखा समितिको विवरण। हालसम्मको बचत सदस्यहरू 62 जना। हालसम्मको बचत गरेको महिना 20 महिना। हालसम्म उठेको रकम ब्याजसहित 1,05,016.73 पैसा। हालसम्म वितरण भएको ऋण।
अनुरोध गर्दछु।
नमस्ते साथीभाइ मैत्री संस्थाका ऋण समितिका संयोजक श्री विष्णु सुनारज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। तथा बौद्धिक व्यक्तित्व श्री धीरबहादुर गौतमज्यू यस संस्थाको स्थापनाकालदेखि नै निरन्तर संस्थालाई अतुलनीय योगदान पुर्याउँदै आउनुभएका निवर्तमान अध्यक्ष यस संस्थाको 2024-26 कार्यकालमा 24-25 कार्यकालमा अध्यक्ष पदमा रही संस्थाले सञ्चालन गरेका हरेक गतिविधिमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा संलग्न भई यस सञ्चालन तथा समाजको उद्देश्य प्राप्तिका लागि उहाँले दिनुभएको सल्लाह सुझाव र अतुलनीय योगदानको उच्च सम्मान गर्दै यो सम्मानपत्र सागर सरले उहाँको लिइदिनु हुन विनम्र अनुरोध गर्दछु। र यो सम्मानपत्र दिइदिनु हुनको लागि म आजका सभापति दिवस कुमारज्यूलाई विनम्र अनुरोध गर्दछु। कृपया जोरदार साथ ताली बजाइदिनु होला। व्यक्तित्व श्री सन्तोष सुनारज्यूलाई यो सम्मानपत्र प्रदान गरिदिनु हुन म यस सभाका सभापतिज्यूलाई विनम्र अनुरोध गर्दछु। र केही सदस्यहरूको पदलाई हेरफेर तथा पदपूर्ति गर्ने भन्ने हाम्रो प्रस्ताव रहेको छ। त्यस कारणले अधिवेशन अनुसारले हामीले बन्द सत्र र खुला सत्र गर्ने छैन। जस्तै रिक्त पद अध्यक्षमा एकजना हुनुहुन्छ र रिक्त सदस्य पद गरेको थियो र हामीले कुनै पनि कार्य समिति अथवा कुनै पनि सदस्य समूहमा चाहिँ महिलालाई प्राथमिकता दिनुपर्ने हुन्छ, जसमध्येमा महिलाको एउटा मात्रै नाम परेको भएको कारणले हामीले चाहिँ सुश्री स्मृति थापाज्यूलाई हामीले कार्य समितिमा राख्ने घोषणा गरेको छौँ र स्मृति थापाज्यू कृपया अगाडि आइदिनु होला। यसै गरी पुरुष सदस्यमा दुईजनाको नाम परेको थियो। एकजना हुनुहुन्छ विशाल विकज्यूलाई कार्य समितिमा राख्ने निर्णय गरेका छौँ। कृपया विशाल विक सेन्चुरीज्यूलाई पनि अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। कृपया पङ्कज विकज्यू, हजुरहरूको बारेमा के त्यस्तो छ भने हजुरहरूले छलफल गर्न सक्नुहुन्छ। हामीले त सुनेको राय सल्लाह अनुसारले। यसै गरी सदस्य कृष्णबहादुर सुनारज्यूलाई पनि अगाडि बोलाउन चाहन्छु। यसै गरी विमल सुनारज्यूलाई पनि अगाडि बोलाउन चाहन्छु। विमल सुनारज्यू उहाँ के भन्छ सहसचिवमा हुनुहुन्छ अलरेडी र यसै गरी सचिवमा सञ्चलाल गोले म आफै छु र कोषाध्यक्षमा हामीले पूर्व सदस्य कार्य समितिको सदस्यबाट बढुवा गरेर रमेश सुनारज्यूलाई निम्ताएका छौँ। रमेश सुनारज्यू अगाडि आइदिनु होला, उहाँ कोषाध्यक्षको उम्मेदवारी हुनुहुन्छ। यसै गरी उपाध्यक्षमा दिवस कुमारज्यू हुनुहुन्छ, आजको हाम्रो सभापतिज्यू, कृपया अगाडि आइदिनु होला। यसै गरी तपाईँ हाम्रै साथीभाइ साथ सहयोग गर्नुहुने अनि सफल व्यवसायी र कोषाध्यक्षबाट बढुवा भएर हामीले अध्यक्ष पदमा निर्वाचित गर्न लागि नेम लिस्ट तयार पारेका छौँ। उहाँको नाम हुनुहुन्छ सागर सुनार रसाइली, कृपया अगाडि आइदिनु होला। हामीले हिजोको दिनमा हाम्रो विधानअनुसार 2 वर्षको अधिवेशन गर्ने नीति नियम राखेको थियौँ, तर हामीले 2 वर्षको अवधिमा विधानहरू सच्याउने अथवा 2 वर्षको अधिवेशन भने 5 वर्ष कार्यकालसम्म उहाँहरू रहनुहुनेछ। हाम्रो सागर सरको धेरै अब के भन्नु, अब भन्ने एउटा बहान उनै छैन भन्नु चाहिँ, उहाँले भर्खरै पनि एउटा नयाँ गीत यसै गरी सहसचिवमा विमल सुनारजीलाई पनि म हार्दिक अनुरोध गर्छु अगाडि आइदिनु हुन। हाम्रो यस समूहलाई झन् दिनरात सहयोग गरिदिनु हुने सदस्य मानबहादुर सुनार राजु दाईलाई त मैले त नामै छुट्याइदिएछु, नाम चाहिँ यहाँ लेखेको छ, बोलाउन छुट्याइदिएछु, नरिसाउनु होला। र सदस्य मनबहादुर सुनार राजुज्यूलाई पनि अगाडि आइदिनु हुन लागि म विनम्र अनुरोध गर्दछु। विविध सांस्कृतिक कार्यक्रममा प्रमुख अतिथिको निमन्त्रणालाई स्वीकार गरी कार्यक्रमको शोभा बढाई सभ्य भव्य मनोरञ्जनात्मक तथा स्मरणीय बनाउनु भएकोमा तपाईँ श्री नन्दलाल विक अजयज्यूलाई उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मानपत्र प्रदान गरिदिनु हुन म हाम्रो सभापति कृतिवश कुमारज्यूलाई विनम्र अनुरोध गर्दछु र सम्मानपत्र ग्रहण गरिदिनु हुन लागि आजको प्रमुख अतिथि श्री नन्दलाल विक अजयज्यूलाई विनम्र अनुरोध गर्दछु। ताली बजाएर साथ दिनुहोला कृपया। विनम्र अनुरोध गर्दछु। कतारमा विगत लामो समयदेखि कार्यरत अत्यन्तै शालीन, मिलनसार, सहयोगी तथा बौद्धिक व्यक्तित्व श्री भीमबहादुर सुनारज्यूलाई यस सम्मानपत्र वितरण गरिदिनु हुन लागि प्रमुख अतिथिज्यूलाई म विनम्र अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनु होला। अब म संयुक्त रूपमा सबैजनालाई सम्मानपत्र वितरण गरिदिनु हुन लागि सभापति, प्रमुख अतिथिज्यू र ज्येष्ठ नागरिकज्यूलाई विनम्र अनुरोध गर्दछु। क्रमबद्ध रूपमा म सम्पूर्णको नाम लिनेछु, कृपया अगाडि आइदिनुहोला। समूह कतारको सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि म अध्यक्ष दीपक सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनु होला। कार्यक्रमलाई सभ्य भव्य मनोरञ्जनात्मक तथा स्मरणीय बनाउनु भएकोमा तपाईँ श्री तारा विशीज्यूलाई पनि यस सम्मानपत्र ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाएर स्वागत गरिदिनु। यसै गरी नमस्ते साथीभाइ मैत्री संस्था कतारको दोस्रो अधिवेशन 2026 तथा विविध सांस्कृतिक कार्यक्रममा उत्कृष्ट नृत्य प्रस्तुत गरी कार्यक्रमलाई सभ्य भव्य तथा स्मरणीय बनाउनु भएकोमा तपाईँ गङ्गा विशीज्यूलाई पनि सम्मानपत्र वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस नमस्ते साथीभाइ मैत्री संस्था कतारको दोस्रो अधिवेशन 2026 तथा विविध सांस्कृतिक कार्यक्रममा उत्कृष्ट नृत्य प्रस्तुत गरी कार्यक्रमलाई सभ्य भव्य स्मरणीय बनाउनु भएकोमा तपाईँ जमुना विशीज्यूलाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
कृपया जोरदार ताली बजाइदिनु होला। अब यो प्राविधिक गडबडी पनि हो, हाम्रो रमेश सरले यसलाई क्षमा याचना गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। कृपया ताली बजाएर उहाँलाई स्वागत गरिदिनु होला। हाम्रो रमेश सरलाई सानो आफ्नो मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्छु।
नमस्ते अनि हार्दिक स्वागत गर्दछु। रमेश आरबी भ्लग होइन कि रमेश बुढाथोकी भ्लगको तर्फबाट म नयाँ भ्लगर एवं युट्युबर सिक्दैछु। 3 महिना 4 महिना बाम्य सर्दैछु र पनि मेरो मेन पेसा त होइन, र पनि म 18 वर्षसम्म कतार बस्दै गर्दा मैले अब नेपालमा कुनै एउटा पेसा गर्नु छ। म एउटा स्वतन्त्र नागरिक, म एउटा सामान्य एउटा गाउँमा जन्मिएर हुर्किएर एउटा 2007 डिसेम्बरमा कतार प्रवेश गरेदेखि अहिलेसम्म मेरो कतारको बसाइमा कुनै पनि नेगेटिभ फल्सहरू केही पनि भेटिएन र म एउटा सफल आफ्नो कार्यकाल पुरा गर्दै अब नेपाल फर्किँदैछु र नेपालका 77 जिल्लामा मैले धुम्रपान मद्यपान सेवन नगरौँ, अर्ग्यानिक खानाहरू सेवन गरौँ भन्ने एउटा अभियान लिएर म 77 जिल्लामा जाने मेरो एउटा प्रोसेसिङ छ। र म कुनै एउटा भ्लगर नभइकन मेरो एउटा पेसा पनि छ। पेसालाई सपोर्टको लागि मैले आएको छु। आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यू र उपस्थित महिला तथा पुरुष सज्जनवृन्दहरू सबैमा मेरो आर्मी भ्लगको तर्फबाट यहाँ सबैलाई न्यानो सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद।